म हुँदैन।
फेसबुक साथीहरू, तपाईँहरूमाझ आज एउटा नौलो प्रस्तुति ल्याएर उपस्थित भएका छौँ। भीम पनेरुज्यूको लय तथा शब्द सिर्जनामा पार्वती बोहराजीले रचनामा पनि सहयोग गर्नुभएको छ। सँगसँगै हाम्रो सेती महाकाली रोधी घरको प्रस्तुति रहेको गीतमा भर्खर मैले र हाम्रो गायिका तथा नायिका राधिका बहिनीले आवाज दिएर बाहिर निस्केका छौँ। म्युजिक ब्याङ्क नेपालबाट यतिखेर बोलिरहेका छौँ। भगत कुमार अगर यसका विशेष सहयोगी साथीहरू हुनुहुन्छ। हिक्मत सिंह ठकुरीजी हुनुहुन्छ, भीमदत्त पनेरुजी हुनुहुन्छ, प्रेम थापा मगरजी हुनुहुन्छ, पार्वती बोहराजी हुनुहुन्छ, लालबहादुर ऐरीजी हुनुहुन्छ, विमला बोगटीजी हुनुहुन्छ, अनि कमला लामाजी हुनुहुन्छ, कृष्ण सापकोटाजी, लोक बहादुर चौहान, गीत पुन र भक्त सिंह ठकुरीज्यूको विशेष सहयोगमा रहेको यो सेती महाकाली भाग 1 तपाईँहरूमाझ एकदमै चिर परिचित छोटो समयमा निकै चर्चा कमाउन सफल गीतपछि आज सेती महाकाली भाग 2 ल्याएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। एक टुक्का तपाईँहरू सुनेर रमाइलो गर्न सक्नुहुनेछ र लाइक, कमेन्ट र सेयर गर्नु र सल्लाह सुझाव दिन नबिर्सनुहोला भन्न चाहन्छु। एक टुक्का ल सुन्नुहोस्।
गीत पनि
सेती गङ्गा ए माया बग्ने पानी सलाला सेती कालीमा,
बग्दैछन् कि
झोला गङ्गा ए माया
बग्ने पानी
सलाला सेती कालीमा,
महाकाली सेती मेरी माया तै एकली रोलीलाई जन्म्या थलीमा,
गएँ म। महाकाली सेती मेरी माया तै एकली रोलीला जन्म्या थलीमा,
सेती मेरी
परदेशीलाई गाउँको माया हे माया बग्ने पानी सलला सेती कालीमा,
परदेशीलाई गाउँको माया हे माया बग्ने पानी सलल सेती कालीमा,
क्याइ लागन्छ यति मेरी हे माया तै एकली रोलीलाई जन्म्या थलीमा।
ओके, धन्यवाद।
क्याइ लागन्छ यति।
एकदमै कर्णप्रिय शब्दहरू रचना गर्नुभएको छ हाम्रो भीम पनेरु सरले। हेरै हेरै चोखो आँचल तेरो आँसुले रुजलो, तोइसितका रमाइरन्ना कस्यामन बुझलो कठै कठ, दाइन भए सिटके सर मुई जन्मेको माटो पाइला राख्न पाउला कि नै फर्किआउने बाटो।
म जान्छु त।
यस्ता यस्तै कर्णप्रिय शब्दहरूमा मैले र राधिका बहिनीले आवाज दिएका छौँ। यो गीत तपाईँहरूमा आज 3-4 दिनभित्रै बजारमा आउने जानकारी गराउँदै हाम्रो गायिका बहिनी पनि के बोल्छु भन्दैछ।
नमस्कार सबैलाई, मेरो नाम चाहिँ राधिका बोहरा। योभन्दा पहिला हामीले सेती महाकाली भाग 1 हामीले गाएका थियौँ।
भाग 1।
एकदमै राम्रो, हजुरले राम्रो प्रतिक्रिया दिनुभएको थियो अनि लाइक, कमेन्ट अनि सेयर पनि त्यति धेरै गरिदिनु भएको थियो। अझ हामीले भाग 2 पनि हजुरहरूको माझ ल्याउँदैछौँ। एकदमै हजुरले माया गरिदिनु होला, हामीलाई साथ दिनु होला। फेरि हामी हजुरको मायाले फेरि भाग 3 पनि हामी तपाईँहरूको माझ ल्याउने कोसिस गर्नेछौँ। अब यसमा पनि तपाईँहरूको माया, तपाईँहरूको साथ हुन जरुरी छ हामीसँग भन्न चाहन्छु। र भानुभक्त दाईलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। यो गीतको सम्पूर्ण जति पनि हुनुहुन्छ हाम्रो पदाधिकारीहरूलाई पनि म सम्झिन चाहन्छु। तपाईँहरूले हामीलाई धेरै माया गरिदिनु भएको छ, हामीलाई माया गरेर यति राम्रो राम्रो गीतहरू गाउने मौका दिनुभएको छ। अझ पनि हामीलाई अवसर दिनु होला भन्दै
विशेष विशेष धन्यवाद म सेती महाकाली रोधी घरलाई दिन चाहन्छु र उहाँको यो प्रयास जुन गर्नुभएको छ, एउटा
म चाहिँ निस्किन्छु अब।
जुन रोधी घरको प्रयासबाट पनि सुदूरपश्चिमेली भाषा, कला, धर्म, संस्कृतिलाई बचाउने जुन प्रयास गरेको छ, अठोट लिएको छ, यो अठोटलाई म सलाम ठोक्न चाहन्छु। विशेष गरी धन्यवाद दिन चाहन्छु। भीम पनेरुज्यू असाध्यै जुट्नुहुन्छ गीत सङ्गीततिर, रचना पनि उहाँले राम्रो गर्नुहुन्छ। विगतको रचना पनि त्यत्तिकै छिटै समयमा राम्रै चर्चामा आएको छ। र यति भन्दै अब यो गीतलाई पनि लट्टबाट खतरा भुबाट बाटबाट त मजा हुनेछ भन्न चाहनु।
अबको केही दिनमा
यसमा धेरै थुप्रै बाजागाजाहरूको पनि अलिकति कमी छ। हामी दसैँको चापाचाप व्यस्तताको कारण भोलि पर्सि यसमा बाजागाजा भरेर 3-4 दिनभित्रै तपाईँहरू माझ झ्यामझुम प्रस्तुति बजारमा ल्याउनेछु भन्दै अहिलेको लागि आज मेरी कलम चली सम्झ्यो सेती काली तै आँसुले जन रुजाई मेरी खाने थाली कठै कठ।
नमस्ते, म चाहिँ गएँ।
बडा राम्रो रचनाको लागि भीम सरलाई धन्यवाद दिँदै सेती काली रोदी घरको सम्पूर्ण टिमलाई सलाम ठोक्दै बिदा हुन चाहन्छु।
ल दाइ।
धन्यवाद, नमस्ते।